हेलो मालिक, गडबड हो गया मालिक। ल नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार नमस्कार साथीहरू, आराम हुनुहुन्छ नि? आराम हुनुहुन्छ? शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई-लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। आराम हुनुहुन्छ? एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। एम्बिसन गुरुको अनलाइन तयारी कक्षामा जोडिनको लागि तपाईँले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखेर रजिस्टर गर्नु भइसकेपछि तपाईँ हाम्रो नियमित कक्षामा प्रवेश गरेर नियमित लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्न, पिडिएफ नोट, हरेक हप्ता नमुना परीक्षा र हरेक दिन अभ्यास कक्षाको अवसर प्राप्त गर्नुहुनेछ। सबै साथीहरूलाई एम्बिसन गुरुमा चुले निम्तो छ। एम्बिसन गुरुमा चुले निम्तो छ। नियमित तयारी कक्षामा जोडिनुहोला साथीहरू। सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहे। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले फेसबुक लाइभलाई विभिन्न ग्रुपमा, आफ्नो वालमा सदा झै मन खोलेर, दिल खोलेर, मनमा कुनै पनि चाहिँ नि अलिकति पनि चाहिँ नेगेटिभिटी नराखिकन दिल खोलेर फेसबुक लाइभलाई सेयर गरिदिनु होला साथीहरूले। तपाईँले सेयर गर्नुभयो भने हामीलाई अलिकति जोस जागर बढ्छ, फुर्ती बढ्छ साथीहरू। लाइभलाई सेयर गरिदिनु होला साथीहरू। लाइभलाई सेयर चाहिँ नि गरिदिनु होला। ल ल ओके, लाइभलाई सेयर गर्नु होला यति भन्न चाहन्छु। नियमित प्रश्न उत्तर श्रृङ्खला हो। फिजिकल तयारी, भौतिक रूपमा तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने हाम्रो काठमाडौँ पुतली सडकमा भौतिक तयारी कक्षा पनि सञ्चालन भइरहेको छ। आउनुहोस् है बाबै। ल, एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा र फिजिकल प्लेटफर्ममा पनि शिक्षक सेवा आयोगको मावि र निमाविको लागि प्रथम पत्र र दोस्रो पत्र नेपालकै ख्यातिप्राप्त प्रशिक्षक सरहरूबाट सुरुवात भएको छ। सुरु गर्नुहोला जोडिएर। माविको तयारी गर्ने साथीहरूको लागि अब समय धेरै छैन, 2 महिना बाँकी छ। अध्ययनको लागि हाम्रो यो मार्गदर्शन पुस्तक बजारमा उपलब्ध छ। शाखा अधिकृतको तयारी कक्षा भइरहेको छ। ब्याङ्किङतर्फ, त्यसै गरी विद्युत प्राधिकरणतर्फका तयारी कक्षाहरू भइरहेका छन्। विद्यालय निरीक्षक शिक्षा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ। असै इन्सपेक्टर साहबहरूको तयारी कक्षा पनि भइरहेको छ। नायब सुब्बा खरदार साहबहरूको तयारी कक्षा पनि भइरहेको छ। प्राविधिक सहायक प्रासहरूको पनि तयारी कक्षा भइरहेको छ। यदि तपाईँको सिलेबसमा आइक्यू छ, गहन अध्ययन र अभ्यास चाहनुहुन्छ, हाम्रो आदरणीय कुबेर अधिकारी सरको all in one IQ Heritage Publication मार्फत बजारमा उपलब्ध छ। काठमाडौँ भोटाइटी साइबर ब्युरो नजिकै टाँसिएको हेरिटेज पब्लिकेसनमा जानुभयो भने तपाईँले बुक खरिद गर्न सक्नुहुनेछ र तपाईँ अनलाइनबाट अर्डर गर्न चाहनुहुन्छ भने हाम्रो एम्बिसन गुरु एप मार्फत अनलाइन अर्डर पनि गर्न सक्नुहुनेछ। यति भनिसकेपछि मजा आयो, यति भनेपछि मजा आयो। सबैलाई स्वागत छ। नियमित प्रश्न उत्तर श्रृङ्खला हो। शिक्षा खण्डबाट 12वटा, आइक्यू खण्डबाट 3वटा गरी 15वटा प्रश्नको श्रृङ्खला छ। शिक्षक सेवा आयोगको माविको सिलेबसमा आधारित। माविको सिलेबसमा 12वटा शिक्षा खण्डबाट प्रश्न सोध्छ, त्यसपछि 8वटा आइक्यूबाट सोध्छ। 8वटा आइक्यू मध्ये तपाईँहरूलाई मैले 5वटा आइक्यू भोलि, 3टा आइक्यू आज सोध्छु। कुरा बुझ्नु भएको छ? यो अभ्यास हो, चटक्क मिलाउने, सिस्टममा प्र्याक्टिस गर्ने, सिस्टममा प्र्याक्टिस गर्ने, चटक्क लाएर के होइन। युनिट 1बाट एउटा क्वेसन, युनिट 2बाट दुईवटा क्वेसन, युनिट 3बाट 3टा क्वेसन, युनिट 4बाट दुईवटा क्वेसन, युनिट 5बाट दुईवटा क्वेसन, युनिट 6बाट एउटा, 7बाट एउटा, 9बाट 8, 9बाट एक एउटा हो कि होइन? त्यही होइन? टुवाक लाएर 12वटा प्रश्न प्र्याक्टिस गर्ने। ल सुरु गरौँ। लाइभलाई सेयर गरिदिनु भएन? मुटुमै बसेका मानिसहरूले मुटु छेड्ने गर्छन्। खोइ सेयर गरेर 108 सेयर गरेर बस्नु भएको छ। 108 सेयर गरेर बसेर हुन्छ त? 108 धारा मुक्तिनाथमा, 308 धारा संविधानमा भएको देशमा तपाईँहरू जसोतसो 108 सेयर गरेर हामीले त सेयर गरिदियौँ सरलाई, सरलाई हामीले कम माया गरेका छौँ भन्नुहुन्छ। यही हो माया?
यही हो माया। ल ल ल, अब सुरु गरौँ है त, सुरु गरौँ। ल ओके, सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। आजको लागि पहिलो प्रश्न, योजनाको अन्त्य, ला योजनाको सोह्रौँ योजना है, सोह्रौँ, ल यहाँ सोह्रौँ योजनाको अन्त्यसम्ममा अनुसन्धान तथा विकासमा कुल बजेटको कति प्रतिशत खर्च गर्ने नीति छ? 1%, 2%, 3%, 5%। लेखिबक्सियोस् त, सोधिसकेको क्वेसन हो। समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 1 को लागि पनि समय समाप्त भएको छ। योजना मात्र भन्ने भएछ, सोह्रौँ योजना हो है हजुर, सोह्रौँ योजना हो। एकदम इम्पोर्टेन्ट प्रश्न हो, एकदम इम्पोर्टेन्ट प्रश्न हो। सोह्रौँ योजनाको अन्त्यसम्ममा अनुसन्धान तथा विकासका लामा कुल बजेटको 2% खर्च गर्ने नीति छ। Option B is the right answer. लेख्नुभयो बी, लेख्नुभएछ बाबै, लेख्नुभएछ बी फर बाबै। Option B is the right answer. Option B लेख्ने साथीहरूको सही जवाफ आएको छ। हेरौँ कतिको साथीहरूले सही जवाफ दिनुभयो। 51% साथीहरूले सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। सन्ध्या बैलकोटी, विमला बुढा मगर, पुष्पा एसपी जोशी, उषा राजवंशी र रमिता धामी महराजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा लान्छु। Next question is question number 2। तलका मध्ये कुन मानव विकासको चरणलाई घट्दो भूमिकाको उमेरको रूपमा लिइन्छ? नवजात अवस्था, शिशु अवस्था, मध्यावस्था, वृद्धावस्था। लेखिबक्स्यो त। समय समाप्त भयो साथीहरू। दोस्रो प्रश्नको लागि पनि तलका मध्ये कुन मानव विकासको चरणलाई घट्दो भूमिकाको अवस्था चाहिँ को रूपमा लिइन्छ भन्ने प्रश्न हो। र दोस्रो प्रश्नको सही जवाफ अप्सन डीमा हो साथीहरू। वृद्धावस्था। वृद्धावस्थामा पुगेपछि भूमिका घट्दै जान्छ। न ऊ सक्रिय, ऊ नभनौँ उहाँ भनौँ होइन, न उहाँ सक्रिय जीवनमा हुनुहुन्छ, न उहाँले पारिवारिक बोझ बोक्नुपर्छ। यो वृद्धावस्थामा चाहिँ भूमिका घट्दै जान्छ होइन, भूमिका घट्दै जान्छ साथीहरू। Option D is the right answer. Option D लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ अप्सन डी लेख्ने साथीहरूलाई। र 83% साथीहरूले सही जवाब दिनुभयो। अलिस्बा शेख, निष्पक्ष अर्जुन सापकोटा, चम्पा डिपी भूषाल र सरिता थापाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 3, तेस्रो प्रश्न है त। संज्ञानवादी सिकाइ सिद्धान्तहरूले सिकाइलाई के को उपजको रूपमा लिएको छ? वंशानुक्रम र वातावरण, मानसिक तथा बौद्धिक क्षमता, अवलोकन र नक्कल, माथिका सबै। हेर्नुहोस् त, हेर्नु साथीहरू। गिर्दो उमेर पनि त्यही हो, सही कुरा, गिर्दो उमेर पनि हो, मिठो कुरा गर्नुभयो। ओके, समय समाप्त भयो साथीहरू। संज्ञानवादी सिकाइ सिद्धान्तहरूले सिकाइलाई के को, सिकाइ हुनुको कारण के हो, के को कारणले सिकाइ उब्जिएको हो, के को उपज हो? हामीले चाहिँ नि तोरी छर्यौँ, मल हाल्यौँ, गोडमेल गऱ्यौँ, औषधि हाल्यौँ, फुल नझर्ने औषधि हाल्यौँ, घाम लागेको छ, लरक्क परेर तोरी उपज फल्यो कि फलेन भने सिकाइको चाहिँ सिकाइ के को कारणले भन्छ त भन्छन् संज्ञानवादीहरूले भनेको साथीहरू। सही जवाफ अप्सन बीमा छ बाबै। Option B is the right answer. मानसिक तथा बौद्धिक क्षमता। मुसुक्क हाँस्ने, चटक्क बी लेख्ने 58% साथीहरू सही हुनुहुन्छ। अलिस्वा शेख, योगा बस्नेत, निष्पक्ष अर्जुन, केबी बस्नेत र सरिता थापाजीले टप 5मा सही जवाब दिनुभएको छ। सरिता थापा भन्दा सरिता थापाजीले है, फेरि प्रश्न बुझिएन नि त। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 4। मास्लोको उत्प्रेरणा सम्बन्धी आवश्यकता सिद्धान्तको तेस्रो तहमा कुन पर्दछ? शारीरिक आवश्यकता, आत्मसम्मान सम्बन्धी आवश्यकता, सामाजिक आवश्यकता, आत्मानुभूति सम्बन्धी आवश्यकता। लेख्नुहोस् त। ल, मास्लोको हाइरार्की अफ निड हजुरलाई थाहा छ। सासूलाई प्रेम र स्नेह, उतापट्टि आएर सेल्फ स्टिमसम्म पुग्ने होइन, सेल्फ एक्चुअलाइजेसनसम्म पुग्ने होइन। सामाजिक पहिला सुरु शारीरिक आवश्यकता भयो, त्यसपछि सुरक्षा सम्बन्धी आवश्यकता भयो, त्यसपछि तेस्रो तह भनेपछि माया र प्रेम भनेपछि सामाजिक आवश्यकता हो साथीहरू। माया र प्रेम स्नेहको आवश्यकता भनेको सामाजिक आवश्यकता हो। Option C is the right answer. C लेख्ने साथीहरूले जवाफ मिलाउनु। माया र प्रेम लेखा, प्रेम र स्नेह लेखा भए त सबैले मिलाउनुहुन्थ्यो नि, सबैले मिलाइहाल्नुहुन्थ्यो नि। Option C is the right answer. Let's see. C लेख्ने साथीहरू, my internet is worst. म कुन दिन मैले इन्टरनेटको नामै लिएर यति धेरै साथीहरू भएको ठाउँमा यो इन्टरनेट चाहिँ नहाल्नु है भनिदिन्छु नि मैले फेरि। यो इन्टरनेट कम्पनी त फेरि तोर्पे नै छ कि क्या हो, मैले नामै लिनुपर्ने हो एक दिन अब। चलो यस्तो छ हेर्नुहोस् न, अब के भन्ने मैले है। ल, अप्सन सी लेख्ने साथीहरू कति हुनुहुँदो रहेछ, गन्छ गन्न त हाम्रो सिस्टम त चलिरहेछ नि। 72% साथीहरूले सही जवाब दिनुभयो। योगा बस्नेत, सरिता थापा, पुष्पा ओली, ओम प्रकाश अधिकारी र निष्पक्ष अर्जुनजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। क्वेसन नम्बर 5मा जाउँ। निम्न नामहरूलाई नेपाली वर्णानुक्रम अनुसार मिलाउँदा तलका मध्ये कुन क्रम सही हुन्छ? ल ल ल, छिटो छिटो मिलाउनु, छिटो छिटो मिलाउनु, हचुवा नहाल्नु, छिटो मिलाउनु। समय समाप्त भए साथीहरू। पाँचौँ प्रश्नको लागि अल्फाबेटिकल अर्डरमा मिलाउने। त थ द ध न प फ ब भ म मिल्यो है। त थ द ध न प फ यो पनि मिल्यो। त थ द ध न प फ ब भ म ए र ल स स। ए पहिला त मोटो स आउँछ बाबा, यो मिलेन, यो मिलेन कि एउटै पऱ्यो क्या सबैतिर? ए यहाँ त न व रहेछ, यो त सुरुकै मिलेन। यहाँ न त थ द ध न प फ ब, त थ द ध न ओ, त थ द न प फ ब भ, मोटो स, पेट चिरे स, पातलो स, यो मिल्यो। Option C is the right answer. त्यही होइन कि के हो? पहिला मोटो स होइन, मोटो स, पेट चिरे स, पातलो स। Option D is the sorry option C is the right answer. Option C लेख्ने साथीहरूले मसक्क हाँसेर 279 जनाको कमेन्ट काउन्ट भएछ। 45% साथीहरू सही हुनुहुन्छ। धेरै धेरै बधाई छ। सुनिल गुरागाई, सपना श्रेष्ठ, सापकोटा चम्पा, अलिस्वा शेख र पार्वती रोकाजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। ओके, नेक्स्ट क्वेसनमा छौँ। क्वेसन नम्बर is 6। स्थानीय पाठ्यक्रम निर्माणको चरणमध्ये समय निर्धारण गर्नुभन्दा ठिक अघिल्लो चरणमा के गरिन्छ? आवश्यकताको पहिचान, विषयवस्तुको छनौट, शिक्षण विधि र प्रक्रिया निर्धारण, विद्यार्थी मूल्याङ्कन प्रक्रिया निर्धारण। हेर्नुहोस् त।
समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 6 को लागि स्थानीय पाठ्यक्रम निर्माणका चरणमध्ये समय निर्धारण गर्नुभन्दा ठिक अघि आउ बिक सिमु स होइन, आउ बिक सिमु स, स भनेको समय निर्धारण, सबैभन्दा अन्तिम चरणमा हुने समय निर्धारण हो। स सबभन्दा माथि के हो? मु हो, मु भनेको मूल्याङ्कन हो। Option D is the right answer, विद्यार्थी मूल्याङ्कन प्रक्रिया। कस्तो राम्रो बाबै, कति राम्रो मिलाउनु भयो। Option D is the right answer and let see D लेख्ने साथीहरू कति हुनुहुन्छ, डी लेख्ने साथीहरू कति हुनुहुन्छ भनेर फेरि कुर्नुपर्ने बनायो, कुर्नुपर्ने बनायो डी लेख्ने साथीहरू हेर्न। ठिक छ, ठिक छ। त्यतिन्जेल मी लेख्दै गर्नु न। नियमित कक्षामा जोडिनलाई त्यतिन्जेलसम्म कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। त्यतिन्जेलसम्म चल्ला कि चाहिँ इन्टरनेट भन्ने कुरा छ, म कुरिरहेको छु। छ त चाँचो पाँचो मिलाउँदैन त। ल छ त, चाहिँ चुइँ गर्छ त यसले, गरेन, ए गरे, अब गर्छ, अब गर्छ। ल जाउँ, सही जवाफ अप्सन डीमा छ। डी लेख्ने साथीहरू सही हुनुहुन्छ। हेरौँ त डी लेख्ने साथीहरू कति हुनुहुन्छ। ला बिगार्नु भएछ त। सीमा के थियो? शिक्षण विधि र प्रक्रिया निर्धारण। लु जाउँ नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 7। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालयमा पठन पाठन हुने स्वीकृत पाठ्यपुस्तकको सुनिश्चितता कसले गर्नेछ? स्थानीय तह, विद्यालय, शिक्षक, प्रदेश सरकार। लेख्नुहोस् त। जोडिसकेकोले नलेख्नु, जोडिसकेको साथीहरूले नलेख्ने है। समय समाप्त भए साथीहरू। सातौँ प्रश्नको लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालयमा पठन पाठन हुने स्वीकृत पाठ्यक्रम, पहिला सुरु स्वीकृत पाठ्यक्रम नेपाल सरकारले स्वीकृत गर्छ, नेपाल सरकारले स्वीकृत गर्छ साथीहरू। नेपाल सरकारले स्वीकृत गर्ने पाठ्यक्रम सुनिश्चितता गर्ने, विद्यार्थीले पायो भनेर सुनिश्चितता गर्ने, त्यसको लागि रकमको व्यवस्थापन गरिदिने, रकम ट्रान्सफरको व्यवस्थापन गरिदिने हो नि त सुनिश्चित गर्ने भनेको। Option A is the right answer. स्थानीय तह लेख्नुभयो भने जवाफ मिल्छ। Option A is the right answer. Okay, option A is the right answer. र ए लेख्ने साथीहरूलाई धेरै धेरै बधाई छ। ए 35% साथीहरूले सही जवाफ दिनुभयो। धनु कुमारी अधिकारी, शेर्पा पासाङ, रञ्जन राजनारायण यादव, भवानी खड्का र सुशीला अधिकारीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 8, आठौँ प्रश्न है त। शिक्षण सुधार योजना टिआइपी निर्माणमा मुख्य भूमिका कसको रहेको हुन्छ? प्रधानाध्यापक, स्थानीय तह, विषय शिक्षक, विद्यालय व्यवस्थापन समिति। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू। आठौँ प्रश्नको लागि शिक्षण सुधार योजना टिआइपी, टिचिङ इम्प्रुभमेन्ट प्लान भन्छ साथीहरू। यसको बनाउने मुख्य जिम्मेवारी विषय शिक्षक हो। यो शिक्षण सुधार योजनालाई शिक्षकको प्रतिबद्धता योजना पनि भन्छ। शिक्षकको प्रतिबद्धता योजना, प्रतिबद्धता योजना, प्रतिबद्धता योजना हो। मौजुदा सिकाइ उपलब्धि, हाल रहेको सिकाइ उपलब्धि, मौजुदा सिकाइ उपलब्धि र अर्को वर्षको लागि अपेक्षित सिकाइ उपलब्धि, अपेक्षित सिकाइ उपलब्धि निर्धारण गरेको, निर्धारण गरेको योजना टिआइपी हो, विषय शिक्षकले बनाउँछ साथीहरू। Option C is the right answer. C लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू, मिलाउनु भयो। इरिकाजीले के को एन्सर ए लेख्नु भएको छु, किन भएको? ल कमेन्टै कम काउन्ट भयो, जम्मा 60वटा कमेन्ट काउन्ट भएछ हेर्नु त। समस्या छ, थोरै थोरै समस्या छ। ल ओके, कमेन्टमा मी लेखेर राख्नुहोस्। नियमित तयारी कक्षामा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ साथीहरू। ओके ल, विषय शिक्षक है त। 36% साथीहरू सही हुनुहुन्छ, कमेन्टै कम काउन्ट भयो। क्वेसन नम्बर नेक्स्टमा जाउँ। क्वेसन नम्बर is 9 है त। सूत्र, सिद्धान्त, नियम वा परिभाषाका आधारमा व्याख्या गरी निष्कर्षमा पुग्ने शिक्षण विधिलाई के भनिन्छ? आगमन विधि, निगमन विधि, समस्या समाधान विधि, परियोजना विधि। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू, समय समाप्त भयो। प्रश्न नम्बर 9 को लागि पनि सूत्र भनेपछि सुरुमा सूत्र आइसकेपछि के भयो त साथीहरू? नियम आयो नि त, निगमन विधि भयो। Option B is the right answer. पहिला सुरु उदाहरण दिएर विद्यार्थीहरूको अनुभवहरूबाट, उदाहरणबाट, अनुभवबाट, व्यवहारबाट, अभ्यासबाट सिकाइ सुरु गरियो भने त्यो आगमन विधि भयो। आगमन विधि भयो साथीहरू, हो कि होइन? आगमन विधि भयो, इन्डक्टिभ मेथड भयो। इङ्ग्लिसमा सोधिदिन्छ नि कहिलेकाहीँ त परीक्षामा, फेरि परीक्षामा त कहिलेकाहीँ सोधिदिन्छ नि फेरि। इन्डक्टिभ मेथड भयो, इक्जाम्पल पहिला दिने, त्यसपछि आएर नियम पहिला आउने भयो। नियम पहिला आयो भने डिडक्टिभ मेथड भन्छ साथीहरू, अङ्ग्रेजीमा पनि जान्नुहोस्। Option B is the right answer. B लेख्ने साथीहरू सही हुनुहुन्छ, बी लेख्ने साथीहरू सही हुनुहुन्छ। र हेरौँ त कतिको साथीहरूले सही जवाब दिनुभएको छ। 21% साथीहरूको जवाब सही छ। दिपेन्द्र पौडेल, रेखा यादव, आशिष चन्द ठकुरी, जमुना ढकाल र दुर्गा घोरसाईजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा लान्छु। Question number is 10. Thunder, rain, dot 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 night लेख्नुहोस् त। इभिनिङ, डार्क, डे, डस्क लेख्नु त। समय समाप्त भयो साथीहरू। दसौँ प्रश्नको लागि समय समाप्त भएको छ। थन्डर भएपछि रेन हुन्छ, गड्याङ गुडुङ चट्याङ चुटुङ परेपछि चाहिँ नि पानी पर्छ, अँधेरो भएपछि रात पर्ने हो त? अँधेरो हुँदैमा रात पर्छ त? अँधेरो हुँदैमा रात पर्छ त साथीहरू? रात पर्छ? अँधेरो हुँदैमा रात पर्छ? ल अब तपाईँको स्क्रिन अँधेरो भयो हेर्नुहोस् है, तपाईँको स्क्रिन अँधेरो भयो, रात पर्यो त? रात पर्यो? परेको छैन नि त, अहिले त रातै हो। फेरि दिउँसो मैले स्क्रिन अफ गरेँ भए त अँधेरो हुन्थ्यो नि त, अँधेरो हुन्थ्यो नि त। रात पर्यो त? अँधेरो हुँदैमा रात पर्ने होइन, अँधेरो हुँदैमा रात पर्ने होइन। के हो त भन्दा डस्क भएपछि रात पर्छ साथीहरू है। गोधुली साँझ भन्छ नि, गोधुली साँझ, यसलाई डस्क भन्छ, बिहानकोलाई डन भन्छ, डस्क लेख्नु पर्यो। Option D is the right answer. तपाईँहरू सबैले बी लेख्नु भयो जस्तो लाग्यो। अँधेरो हुँदैमा रात पर्दैन नि, पर्छ? अँधेरो हुँदैमा रात पर्छ भन्ने ग्यारेन्टी छैन। लु, option D is the right answer. Option D लेख्ने साथीहरूको जवाब मिलेको छ, धेरै धेरै बधाई छ। अप्सन डी, let's see, व्यापक साथीहरू गलत हुनुहुन्छ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। Question number is 12, 11। विपद व्यवस्थापनको क्रममा गरिने पुनर्स्थापना देहायका मध्ये कुनसँग सम्बन्धित छ? आयोगमा सोधेको प्रश्न। विपद अगाडिको कार्य, विपदको बेलाको कार्य, विपद पछिको कार्य, कुनै पनि होइन। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। 11औं प्रश्नको लागि विपद व्यवस्थापनको क्रममा गरिने पुनर्स्थापना देहायका मध्ये कुनसँग सम्बन्धित छ? पुनर्स्थापना गर्ने भनेको पहिला विपद हुनु पर्यो, भूकम्प आउनु पर्यो, भूकम्प आएर घर भत्किनु पर्यो, नभन्नु है, त्यसो नभन्नु, जे भए पनि त्यस्तो हुनु पर्यो। ए साउन्ड त डबल गइरहेको छ यार। ल त्यस्तो हुनु पर्यो, त्यसपछिको काम हो विपद पछिको कार्य। Option C is the right answer. Option C लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। अप्सन सी मिलाउनु भयो होला धेरै साथीहरूले। ल कमेन्टै कम काउन्ट भएछ, कमेन्टै कम काउन्ट भएछ। यहाँ नाम भन्नै मजा आउने एकजना साथी हुनुहुन्छ, सामाफ्युङ नोमा, चन्द्र श्रेष्ठ, गायत्री सेडाई खरेल, साम्याफुङ नोमा, साम्याङफुङ नोमा, सरिता थापा र सुशील बेलबासेजीको कमेन्ट मात्र काउन्ट भएछ राइटमा, त्योभन्दा धेरै थियो सही जवाफ चाहिँ है। क्वेसन नम्बर 12 मा जाउँ। कार्यमूलक अनुसन्धानको स्थायी शिक्षकको बढुवा प्रयोजनको लागि कस्तो उपादेयता रहेको छ? शिक्षण सिकाइ वातावरण सुधारका लागि, विद्यालयको शैक्षिक सुधारको लागि, शिक्षण सम्बन्धी समस्या पहिचानको लागि, कार्य सम्पादन मूल्याङ्कनमा प्रत्येक वर्ष 1 अङ्कको लागि। हेर्नुहोस् त, साउन्ड मिल्यो होला, अहिले मिल्यो साउन्ड है। समय समाप्त भयो। 12औं प्रश्नको लागि कार्यमूलक अनुसन्धानको स्थायी शिक्षकको बढुवा प्रयोजनको लागि कस्तो उपयोगिता रहेको छ भनेको, कस्तो कुन उपयोगिता हो भन्ने कुरा हो। सही जवाफ अप्सन डीमा छ। कार्य सम्पादन मूल्याङ्कनमा प्रत्येक वर्ष 1 अङ्कका लागि, प्रत्येक वर्ष 1 अङ्क, 5 वर्षमा इभ्यालुएसन हुन्छ, 5 अङ्कको लागि हुन्छ, टोटलमा 5 अङ्क, प्रत्येक वर्षको लागि 1 अङ्क। Option D is the right answer. D लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ र व्यापक मिल्नुपर्ने हो। 43% साथीहरू सही हुनुहुन्छ। केबी बस्नेत, हरिकुमार विश्वकर्मा, सौरभ परियार, सरिता थापा र सुशील बेलवासेजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लिएर जान्छु। क्वेसन नम्बर 12 13। इन्साइट सिकाइलाई सफल बनाउन कोहलरले तलका मध्ये कुन कुरालाई विशेष महत्त्व दिन्छन्? लगातार उस्तै प्रकारका दोहोरिने अभ्यास मात्र गराउनु, बाह्य पुरस्कारको परिमाण बढाउनु, सिक्ने व्यक्तिलाई कुनै पनि जानकारी नदिनु, समस्या परिस्थिति स्पष्ट र अर्थपूर्ण बनाउनु। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। 13औं प्रश्नको लागि इन्साइट सिकाइ भनेको अन्तर्दृष्टि सिकाइ। यस्तो एक दुईटा शब्द इङ्ग्लिस हालेर हामीलाई टुवा पार्छ नि त। इन्साइट सिकाइलाई सफल बनाउन कोहलरले तलका मध्ये कुन कुरालाई विशेष जोड दिन्छन् भनेको छ। हेर्नुहोस् है, लगातार उस्तै प्रकारका दोहोरिने अभ्यास गराउने भने त इन्साइटले होइन नि त, थर्नडाइकले हो नि त। त्यो भने त प्रयत्न र भुलले हो नि त अभ्यासको कुरा गरेको। बाह्य पुरस्कारको परिमाण बढाउने भने त पुनर्बलवाला सिकाइ सिद्धान्त हो नि त, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। हाम्रो कुरो चाहिँ समस्या परिस्थिति स्पष्ट र अर्थपूर्ण बनाएपछि सिक्दछ भन्ने कुरा हो। Option D is the right answer. मसकै मिलाउनु भयो साथीहरूले। अप्सन डी लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। हेरौँ त, 84% साथीहरू सही हुनुहुन्छ।
महेश विष्ट, शारदा विष्ट, सरिता खनाल, हिमफुङ र सन्दीपा बुढाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जान्छु। हिमफुङ, नयाँ साथी आउनुभयो हिमफुङ। ल क्वेसन नम्बर 14, माध्यमिक शिक्षा पाठ्यक्रम 2077 अनुसार कक्षा 11-12 को आन्तरिक मूल्याङ्कनलाई छुट्याइएको कुल भार मध्ये कति अङ्क भार परियोजना कार्य, प्रयोगात्मक कार्य, प्रतिवेदन लेखन तथा प्रस्तुतिकरण र अन्तर्वार्ताको लागि छुट्याइएको छ? 3 अङ्क, 6 अङ्क, 16 अङ्क, 25 अङ्क। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू, समय समाप्त भयो। प्रश्न नम्बर 14 को लागि माध्यमिक शिक्षा पाठ्यक्रमको आन्तरिक मूल्याङ्कनको टोटल अङ्क 25 हो। आन्तरिक मूल्याङ्कनको टोटल अङ्क 25 हो। त्यो मध्ये यतापट्टि परियोजना कार्य, प्रयोगात्मक कार्यको 16 अङ्क हो साथीहरू। यो 3 अङ्क सहभागिताको है, 3 अङ्क सहभागिताको हो हजुर, 3 अङ्क सहभागिताको लागि हो। 6 अङ्क परीक्षाको लागि हो, आन्तरिक परीक्षा है। यो 6 अङ्क आन्तरिक परीक्षाको लागि हो र 16 अङ्क चाहिँ परियोजना कार्यको लागि हो। टोटल 25 अङ्क हो। अप्सन सी लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस्। अप्सन सी लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस् र व्यापक साथीहरूले मिलाउनुपर्छ अप्सन सी। र 73% साथीहरू सही हुनुहुन्छ। मन्जु चौधरी, जानकी धामी, कुरुम्बाङ सैन, सरिता थापा र सम्झना यादवजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेख्नुहोला। शिक्षक सेवा आयोगको मावि निमाविको तयारी कक्षा प्रथम पत्र दोस्रो पत्रको सुरुवात भइसकेको छ। समयमै जोड्ने, लामो समय अध्ययन गर्ने, निरन्तर अभ्यास गर्ने र सफल हुने, त्यही हो पोइन्ट, त्यही हो। कुरा बुझ्नुभयो? निरन्तर अभ्यास र निश्चित सफलता, त्यसको लागि जोडिनु होला एम्बिसन गुरुमा। अन्तिम प्रश्नमा जाउँ, क्वेसन नम्बर 15। राइसको कोड भाषा टिकेएससी लेखिन्छ भने रोजलाई के लेख्नुपर्छ? भ्यालेन्टाइन डे पनि छ, यसो रोज पनि आयो। ल लेख्नु त। समय समाप्त भयो साथीहरू प्रश्न नम्बर 15 को लागि। र राइसलाई चाहिँ के लेखाएर छ त भन्दा TKAC QRST plus 2 RST plus 2 plus 2 IJK यहाँ पनि प्लस 2, त्यसपछि सी फेरि ए रहेछ फर्क्यो माइनस 2, त्यसपछि EC minus 2 plus 2 minus 2 हजुर प्लस 2 माइनस 2, आरको पछाडि QRST भनेपछि यहाँ टी भयो एउटा, टीबाट आउने भयो साथीहरू, यहाँ दुईवटा रहेछ टी र टी, यो दुईवटा मध्ये एउटा हुन्छ। ओ क्यु एमएनओपी क्युआर, त्यसपछि आर के अरे ओ होइन एमएनओपी क्यू, क्यू भयो, त्यसपछि यसमा नि क्यू यसमा नि क्यू। अब यसको उल्टो यता फर्काउनु पऱ्यो माइनस 2, यसको माइनस 2 क्यू नै हुन्छ फेरि, यही मिल्यो हजुर, अप्सन सी मिल्यो हजुर, option C is the right answer. Option C लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। व्यापक मिल्यो, अप्सन सी मिल्यो होइन जस्तो लाग्छ फेरि। 34% साथीहरूले सही जवाब दिनुभएको छ। खेम ओझा, मिना कुर्मी, कोपिला आर थापा, शारदा विष्ट र सावित्री नेउपानेजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। रिजल्टमा हेरौँ, अझ विश्वसनीय नतिजा त आउँदैन मलाई थाहा छ, एक दुईवटामा सिस्टममा इन्टरनेटले अलि साथ दिएन होइन, इन्टरनेटले साथ दिएन। रिजल्ट जस्तो आउँछ त्यस्तै हजुरलाई पस्किए, जस्तो आउँछ त्यस्तै पस्किए सबैलाई। उषा राजवंशीजीको 66% देखिया छ भनेको 10वटा देखियो, केबीजीको चाहिँ नि 9वटा देखियो, त्योभन्दा बढी नै मिल्या छ। प्रतीक्षा जागरीजीको पनि 10वटा मिल्या, 9वटा मिल्या देखिया छ।
सबै सबै साथीहरूलाई साथ र समयको लागि धेरै धेरै धन्यवाद। मेरो इन्टरनेटले साथ नदिँदा पनि तपाईँहरूले जीवनमा साथ दिनुभएको छ। यत्तिको साथ दिने मान्छे जीवनमा भइयो हुनुभयो भने चलाउँला नि बिस्तारै, होइन? इन्टरनेट बिस्तारै चलाउँला। एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा जोडिनु होला, एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा जोडिनु होला। र पेमेन्टको लागि यहाँ अप्सनहरू खुला छन्, पेमेन्टको लागि अप्सनहरू खुल्ला छन्। अब यतिखेर भइसक्यो, आज त पेमेन्ट गर्नुहुन्न होला भन्ने आशाको साथमा भोलि एम्बिसन गुरु, भोलि के बार हो? शुक्रबार होइन? भोलि एम्बिसन गुरुको तर्फबाट तपाईँहरूलाई विशेष छुटको अफर घोषणा हुँदैछ। अब यति बेला तिर्नुहोस् पनि के भन्नु, भोलि बिहानसम्म प्रतीक्षा गर्नुहोस्। ओके। ल, प्रणय दिवसको अवसरमा तपाईँहरूलाई चाहिँ विशेष छुटको अफर पनि हामीले लिएर आउँदैछौँ। भोलि बिहानसम्म पर्खिनु भन्नु पऱ्यो अब, होइन? ल, ओके, सबै सबै साथीहरूलाई साथ र समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार, शुभरात्रि, thank you.